कर्मी पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनको लागि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज धनकुटा शाखा अध्यक्ष विनोद चेम्जोङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनको लागि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज मोरङ शाखाका अध्यक्ष दिनेश सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज झापा शाखाका अध्यक्ष भूमिका।
प्रादेशिक प्रथम भेलाले अर्जुन चामलिङले गाउँपालिकाको माङ्लापुमा प्रदेश भेला।
पनि आज हाम्रो डिआइजी साहबले पनि केही प्रकाश पार्नुहुने रहेछ। उहाँ ताप्लेजुङ पनि आउनुभएको थियो। हामीले पनि यो विषयमा केही कुरा उहाँहरूसँग राखेका पनि थियौँ। आज थप उहाँले प्रकाश पार्नुहुनेछ, यो मैले विश्वास गरेको छु र जसरी यो कोसे ढुङ्गा साबित हुनेछ।
फर्म यसरी फर्मेट मार्फत सूचना पनि दिन चाहन्छु। हाम्रो 6 गतेसम्म हाम्रो चाहिँ लेखन वृत्तिको आवेदन दिने कार्यक्रम छ। त्यो सूचना प्रकाशन भएको छ हिजो मात्रै। यसमा चाहिँ यहाँहरूलाई सहभागी गरिदिनु हुनुहोस् भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो जुन कार्यक्रम राख्नु भएको छ यो कार्यक्रम सफल होस्, शुभ होस् र हामीले पनि फेरि फेरि पनि सहकार्य गर्ने मौका यहाँहरूले हामीलाई पनि दिनुहुनेछ, मन्त्रालयलाई दिनुहुनेछ, कार्यक्रमहरू सफल रूपमा सम्पन्न गर्नुहुनेछ र यसरी सम्पन्न गर्दै लानुभयो भने मन्त्रालयको पनि एउटा स्रोतको सदुपयोग हुन्छ र फेरि पनि पुनः पुनः हाम्रो चाहिँ यसमा चाहिँ सहभागिता अथवा सहकार्य बढ्दै जानेछ भन्ने पनि मैले विश्वास लिएको छु। र मन्त्रालयको तर्फबाट भन्नुपर्दा हामी यहाँहरूसँग सहकार्य गर्न एकदम प्रतिबद्ध छौँ, यहाँहरूसँग चाहिँ काम गर्न हामी चाहिँ एकदम प्रतिबद्ध छौँ भन्ने पनि म यहाँ कुरा राख्दै आज माननीय राज्य मन्त्रीज्यूको अरू कार्यक्रम पनि भएको हुनाले।
महासङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण मेरो नमस्कार, छेजालो, जोजोलोपा। वास्तवमा आज यस फोनिजद्वारा आयोजित यो सम्पूर्ण महिलाहरूलाई यहाँ उपस्थित गराएर यो पत्रकारितामा दक्ष गराउनको निम्ति आज जुन यहाँ कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको लागि म शुभकामना दिन चाहन्छु। वास्तवमा महिला पत्रकारिताहरूको क्षमता विकासका लागि प्रदेश सरकारले नीति निर्माणको तहदेखि नै कार्य गर्दै आइरहेको छ र सञ्चार विधेयक पनि अब चाँडै नै टेबल हुँदैछ। अब यो सञ्चार विधेयक आयो भने सम्पूर्ण पत्रकारहरूको लागि एउटा पहिचानको लागि पनि यसले विकास गर्न मद्दत गर्नेछ। पत्रकारहरूको पहिचानको निम्ति पनि यो सञ्चार विधेयकले काम गर्नेछ र यो अब चाँडै नै छिट्टै टेबल हुनेछ। र अर्को कुरा, सञ्चार विधेयकले मात्र समग्र पत्रकारिता क्षेत्रमा नै नयाँ आयाम थपिने र यो विधेयकले पत्रकार कल्याण कोषको व्यवस्थाका साथै महिला पत्रकारहरूको हकहितको लागि यो कोसे ढुङ्गाको साबित हुनेछ। आज पहिचानवादी जति पनि पत्रकार महिलाहरू हुनुहुन्छ, वास्तवमा यो कोशी प्रदेशमा धेरै नै पहिचानवादी महिलाहरू, पत्रकार महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा समानुपातिक समावेशी ढङ्गले सञ्चारका हरेक क्षेत्रमा प्रतिनिधित्व गराउन राज्यको प्रमुख दायित्व हो, प्रदेशको पनि दायित्व हो। किनभने आज जुन समानुपातिक महिला पत्रकारहरूको अवस्था के छ, उनीहरूलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण पत्रकारिता महिलाहरूको लागि हाम्रो कोशी प्रदेश सरकारले पनि यसको निम्ति काम गरिरहेको छ र अझै तदारुकताका साथ गर्नेछ। वास्तवमा पत्रकारहरू भनेको सरकारको चौथो अङ्ग हो र तपाईँहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कुनै पनि समस्यामा नडराइकन आफ्नो आफ्नो जुन एउटा सत्य तथ्य घटनाहरू छ त्यसलाई छर्लङ्ग बनाएर जनताको निम्ति काम गर्नुहोस् र त्यो तपाईँहरू जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यो समाचारहरू पनि सत्य तथ्य मात्रै समाचार सम्प्रेषण गर्नु नभयो भने यसले चाहिँ अहिले मिडियाले गर्दाखेरि अहिले धेरै ठाउँमा नराम्रो असरहरू पनि परिरहेछ। त्यसैले म सम्पूर्ण मिडियाकर्मीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अहिले जति पनि हाम्रा सदनमा उठेका कुराहरू, जति पनि मन्त्रालयमा भएका कुराहरू, सरकारका कुराहरू सम्पूर्ण जनता समक्ष राम्रा राम्रा कुराहरू पुगाउनुहोस्। नराम्रो कुराहरू छ भने सरकारलाई घचघचाउनुहोस्, तपाईँहरूलाई छुट छ। किनभने सरकारले गरेका नराम्रा कुराहरूको तपाईँहरूले छानबिन गरेर सरकारलाई त्यसको जवाबदेहितासम्म पुर्याउने तपाईँहरूको अधिकार हो। म सम्पूर्ण पत्रकारहरूलाई, महिला पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको हकहितको निम्ति, तपाईँहरूको अधिकारको निम्ति, तपाईँहरूको पहिचानको निम्ति म कोशी प्रदेश सरकारको तर्फबाट काम गर्नेछु र सञ्चारका सम्पूर्ण अहिले जुन बजेटहरू पनि छन्, यहाँ सचिव उपसचिवज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। आज हाम्रै यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट यो सानो बजेटमा यो आज यो कार्यक्रम गरिराख्नु भएको छ। वास्तवमा अझ पनि थप, अझ पनि अब नै आउने बजेटमा पनि अझै महिला पत्रकारहरूलाई अगाडि बढाउनको निम्ति, समानुपातिक समावेशी प्रतिनिधित्व गराउनको निम्ति पनि अझै थप बजेटहरू हामी अर्कोचोटि नयाँ बजेटमा पार्न सक्नेछौँ र जबसम्म हाम्रो सरकार रहन्छ तबसम्म म यो तपाईँहरूको निम्ति काम गरिरहनेछु भन्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँदै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमतर्फ जान्छौँ र मायाको चिन्ह प्रदान गरिदिन हुनको लागि म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज प्रदेश नम्बर 1 को अध्यक्ष हुनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु। महासंघ फोनिज प्रदेश 1 नम्बर समितिले पहिलो पटक
सङ्घ अनि विभिन्न युनियन, प्रेस चौतारी लगायत विभिन्न पत्रकार यो छाता सङ्गठनहरूलाई चाहिँ बजेटको विषयमा छलफल गर्नका लागि मन्त्रालयले निमन्त्रणा गरेको रहेछ। त्यो कार्यक्रममा चाहिँ म पनि पुगेको थिएँ। सबैको आफ्नो समस्या चाहिँ मन्त्रीज्यू समक्ष उजागर भइरहँदाखेरि हाम्रो फोनिजको आदिवासी आबद्ध कुनै पत्रकारहरूको कुनै पनि आवाज उठेन अथवा भनौँ त्यहाँनिर बजेटको छुट्याइने कुराहरू भएको थिएन। अनि त्यतिखेर मैले मन्त्रीज्यूसँग चाहिँ सदनमा पनि भेट हुने भइरहेको हुँदाखेरि एउटा दाजुबहिनीको सम्बन्ध सबैभन्दा चाहिँ नजिकको सम्बन्ध भएकोले गर्दा दाइ अनि हाम्रै आदिवासीलाई नै तपाईँले भुलिदिनु भएको भनेर मैले मजाक मजाकमा मैले भनेको थिएँ त्यहीँनिर। त्यही उसमा होइन थाहा भएन, ठिक छ प्रतिनिधि भएर तिमी आयौ प्रपोजलहरू ल्याऊ भन्नुभयो। त्यहाँ पछाडि प्रपोजलहरू बुझाउँदाखेरि पनि दुई तिनचोटि एक्लै गएको थिएँ होइन। यहाँ अहिले हाम्रो सचिवालय सदस्य हाम्रो भाइ पनि हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभएको छ। अनि एक्लै जान्थेँ, मन्त्रीज्यूले मजाक मजाकमा एकचोटि के भन्नु भने त्यो फोनिजको कोही पनि छैन सदस्य, तिमी एक्लै आयौ त भन्नुभएको थियो मजाकले। अनि पछि धनकुटाबाट एकदमै हाम्रो प्रदेश सदस्यज्यू सन्तवीर लामाज्यूले चाहिँ धेरै सपोर्ट गर्नुभयो। त्यो सँगै हाम्रो केन्द्रीय सदस्य हाम्रो देवेन्द्र खापुङ दाई हुनुहुन्छ, प्रेम कोषाध्यक्ष, सबैले पछाडि चाहिँ हामी जिल्ला जिल्लाले साथ दिनुभएको छ, अझ प्रदेश सदस्यज्यूले। अनि त्यहाँ पछाडि हाम्रो प्रदेश इन्चार्जज्यूलाई म के गर्ने भनेर क्वेसन गरिराखेको हुन्थ्यो। अझ धेरै धन्यवाद त के अरे आदिवासीहरूको त कारणले गर्दा होइन आयो यो सेसन पनि।